के जस्तै पूर्व फर्केर प्राक्शिरा शयने विद्या, पूर्व सिरान गरेर सुत्नु पर्यो। पढ्ने विद्यार्थीको सिरान पूर्व हुनु पर्यो, फर्केर पूर्व फर्केर पढ्नु पर्यो। तपाईँको छोराछोरी किन पढेन भन्ने चिन्ता छ, पूर्व फर्केर न सुत्ने कोठा छ, न सिरानी छ, न पूर्व फर्केर पढ्छ। राख्ने छ वायव्यमा, के को पढ्छ, चाँडै बिहे गरेर हिँड्छ। कुरो बुझ्नुभयो नि? हेर्नु, त्यसैले अब जस्तै पूर्वमा के हुनु पर्यो, पूर्वतिरको हावा, उत्तर ईशानतिरको हावा आनन्दसँग छिर्नु पर्यो, शीतलता। अब आग्नेय कोणमा के हुनुपर्छ? भान्सा हो, आग्नेय कोणमा भान्सा हुनुपर्छ।
भान्सा।
अग्निसँग सम्बन्धित हो नि त तपाईँको घरको मूल मिटर बक्स, जेनेरेटरहरू होइन, इन्भर्टरहरू केही छ भने पनि यहीँ राख्नु पर्यो।
हो।
अब त्यतातिर नजाउँ, तपाईँ सामान्य कुरो मिलाउनुहोस् कि नित्य खानु त पर्यो, पकाएर खानु त पर्यो नि त। पकाउने भान्सा कहाँ आउनु पर्यो?
आग्नेय।
आग्नेय कोणमा। तपाईँ घरको पूर्व र दक्षिणको बिचमा भान्सा पकाउँदाखेरि कता फर्केर पकाउने?
पूर्व फर्केर पढ्नु। पूर्व।
पूर्वमुखी गरेर पकाउनुहोस्, एकदम अच्छा। त्यो घरको गृहिणीलाई केही समस्या हुँदैन। योभन्दा बाहेक अन्त हुने बित्तिकै पूर्व फर्केर पकाइएन भने त्यो घरको गृहिणीमा स्वास्थ्य सम्बन्धी दीर्घ रोगको समस्या हुन्छ। अब त्यस्तै याम्य दक्षिणमा के हुनु पर्यो? दक्षिण भनेको तपाईँको सुन्नुहोस्, मूल मास्टर बेडरुम। अनि त्यसमा अब तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईँ दक्षिण सिरान गरेर सुत्न सकिन्छ, तर मङ्गल खराब छ भने चाहिँ अलिकति प्रेसर सम्बन्धी समस्या आइदिन सक्छ होइन। हरेक कुराहरू विचार गर्नुपर्दछ। अब टोयलेट चाहिँ दक्षिण र पश्चिम नैऋत्यको बिचमा, याम्य नैऋत्य मध्ये भूरि सत्याग मन्दिरम मुहूर्त चिन्ह यही बताएको छ हेर्नुहोस्। अब टोयलेटहरू, बाथरुमहरू अनि फोहोर यताउतिहरू, डस्टबिनहरू यतातिर राख्ने, पश्चिममा पानी ट्याङ्की, तलको रिजर्भ ट्याङ्कीहरू अथवा पानी आउने इनार बोरिङ के छ यता राख्ने हो। वायव्य वायु आउने ठाउँमा तपाईँ बन्द गर्नुभयो, हावै छिर्न पाएन, अनि घरमा अनेक प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या यस प्रकारले आइदिन्छ।
वायु भन्नाले
उत्तरमा ध्यान गर्ने, पूजा कोठा, खुल्ला ठाउँ, त्यहाँ चाहिँ हेभी वेट भएका केही पनि चिजहरू नराख्ने, यस्ता चिजहरू राख्नु पर्यो। दक्षिण नैऋत्यतिर राख्ने, यतापट्टि एकदम खुला हुनुपर्छ हेर्नुहोस् हो। अब ईशानमा पूजा कोठा, आनन्दसँग पूजा गर्ने। तपाईँको अब पूजा कोठा नैऋत्यमा छ अनि चाहिँ टोयलेट ईशानमा छ भने त्यो घरमा जस्तो समस्या अन्त कहीँ पनि हुँदैन। हरेक कुराको समस्या त्यो आइदिन्छ।
गुरु, यो उत्तर र दक्षिणको बिचमा वायव्य कोणमा के गर्ने?
कहाँ उत्तर र दक्षिणको बिच वायव्य हो? खोइ।
ए, उत्तर पश्चिम, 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 सरी, पश्चिम। पश्चिम र
पश्चिम र उत्तरको बिचमा वायव्य खुला हुनु पर्यो।
हावा फ्लो हुनु पर्यो।
हावा, वायु के वायु, हावा आउने ठाउँ झ्याल ढोकाहरू हुनु पर्यो, यताउति खुला हुनु पर्यो त्यहाँ। ठिक छ, ठिक छ।